10 वर्षअघि 2072 सालको स्मरण गर्न साथ धेरैको मानसपटलमा विनाशकारी भूकम्प र भारतले लगाएको अघोषित नाकाबन्दीको पीडादायी तस्बिर आइहाल्छ। त्यसबेला आम नेपालीको भान्सादेखि सडकसम्म प्रत्यक्ष प्रभाव परेको थियो। सवारी साधनमा हाल्ने पेट्रोल डिजलको अभावमा रित्तो जर्किन बोकेर भौतारिनुपर्ने बाध्यता होस् वा एउटा ग्यास सिलिन्डर भर्नका लागि चुकाउनु परेको मूल्य, त्यो सकसपूर्ण विगत नेपालीहरूले चाहेर पनि बिर्सन सक्दैनन्। हो, दोस्रो जनआन्दोलनको सबैभन्दा ठूलो उपलब्धि नेपालको संविधान 2000 जारी हुँदाको उत्साह सेलाउन नपाउँदै खेप्नु परेको नाकाबन्दीले पेट्रोलियम पदार्थमा परनिर्भरताको सबैभन्दा ठूलो चुनौती उजागर गर्यो। तर हरेक चुनौतीले अवसरको ढोका पनि खोल्छ भने चाहिँ त्यही सङ्कटले जन्माएको अवसरको सुखद परिणाम एक दशकपछि दैलेखको जलजलेमा देखिएको छ। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले दोलखामा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणको प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ। प्रतिवेदनले जलजले क्षेत्रमा मिथेन ग्यासको विशाल भण्डारण रहेको पुष्टि गरेसँगै आशाको दियो बलेको छ।
यो तेल र ग्यासको लागि अन्वेषण गरेको भए तापनि हामीहरूले त्यहाँ पत्ता लागेको भनेको चाहिँ प्राकृतिक ग्यास जुन मैले अघि भने मिथेनको बाहुल्यता त्यो 112 घनमिटर अर्ब घनमिटर भनेर चाहिँ हो होइन। यो ब्यारेलमा चाहिँ अब यो कच्चा तेल सायद त्यसलाई चाहिँ प्रयोग गर्छन् होला होइन। मलाई चाहिँ यो अहिले हामीले जुन प्राकृतिक ग्यास गऱ्यौँ त्यो चाहिँ 1 खर्ब 12 अर्ब घनमिटरमा चाहिँ अहिले हामीले मात्रा यकिन गरेका छौँ। यो मात्रामा छ भनेर अनुमान योग्य चरणमा पनि अहिले पहिलो पटक पुगेका छौँ र भेटिएको त पुष्टि भइसकेको छ कम्तीमा पनि। यो हिसाबले यो माइनामा हाम्रो लागि अत्यन्तै उत्साहजनक विषय हो।
नाकाबन्दीपछि स्वदेशी ऊर्जाको खोजीमा गम्भीर बनेको सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको 2072 साल चैत पहिलो साता भएको चीन भ्रमणका क्रममा पेट्रोलियम पदार्थ अन्वेषणमा सहकार्य गर्ने द्विपक्षीय समझदारी G2Gमा हस्ताक्षर गरेको थियो। त्यसलाई निरन्तरता दिँदै ओली दोस्रो पटक प्रधानमन्त्री हुँदा 2075 माघमा दैलेखमा विस्तृत अन्वेषणको जिम्मा चीनलाई दिने परियोजना स्वीकृत भयो। सोही अनुरूप 2078 साल वैशाख 28 गतेदेखि सुरु गरिएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराईसम्म पुर्याएको थियो। सङ्कलित नमुनाको परीक्षणबाट त्यस क्षेत्रमा 1 अर्ब 12 करोड घनमिटर प्राकृतिक मिथेन ग्यासको भण्डार रहेको पुष्टि भएको छ। प्रतिवेदन अनुसार यो भण्डारले नेपाललाई करिब 50 वर्षसम्म पुग्नेछ। संयोगवश ओली पुनः प्रधानमन्त्री भएकै बेला आएको यो प्रारम्भिक प्रतिवेदनले देशमा उत्साह थपेको छ। यद्यपि ओलीको जोडबलमा अन्वेषण सुरु भए पनि त्यसपछिका सरकारहरूले पनि दिएको निरन्तरताले नै यो सफलता सम्भव भएको हो।
एउटा कर्णालीको आम जनसमुदायहरूले म के भन्न चाहन्छु भने हामीले राज्य सरकारले अन्याय गरे पनि प्राकृतिकले हामीलाई न्याय गरेको छ। 1 अरब 12 करोडको मिथेन ग्यास हुनु भनेको धेरै गौरवशालीको कुरा हो, भाग्यको कुरा हो। अब हामी शासक हुने दिन आएको छ कर्णालीवासी, अरूले हाम्रो मुनि हात थाप्नेछ, तिमीहरूलाई हामी दिनुपर्ने दिन आउनेछ।
चीनले बुझाएको यो प्रतिवेदन प्रारम्भिक मात्र हो। ग्यासको गुणस्तर, व्यावसायिक उत्पादनको सम्भाव्यता र आर्थिक लाभ जस्ता विषयमा विस्तृत अध्ययन जारी छ। चिनिया कम्पनीले सन् 2025 को डिसेम्बरसम्ममा अन्तिम प्रतिवेदन बुझाउने र त्यस लगत्तै व्यावसायिक उत्पादनको परीक्षण सुरु गर्ने सरकारी योजना छ। पूर्णतः चीनको अनुदानमा सञ्चालित यो परियोजनाको प्रारम्भिक लागत करिब 2.5 अर्ब रुपैयाँ अनुमान गरिएको थियो। परियोजनाका लागि छुट्याएको 45 रोपनी सरकारी जग्गामा खानी तथा भूगर्भ विभाग र चिनिया प्राविधिकको समन्वयमा हालसम्मकै गहिरो र वैज्ञानिक ड्रिलिङ गरिएको हो। दैलेखमा प्राप्त यो सफलताले प्राविधिक प्रगति मात्रै होइन, एक रणनीतिक सन्देश पनि बोकेको छ।
दैलेखमा नेपाललाई 50 वर्ष कमसेकम पुग्ने गरेको मिथेन ग्यास पत्ता लाग्यो। त्यो प्रमाणित भयो कि 112 मिलियन मेट्रिक टन होला सायद, अथवा ठुलो मात्रामा 50 वर्ष नेपाललाई पुग्ने गरी एउटा वेलबाट, तीनवटा कुवा छ त्यहाँ, तीनवटा कुवा हुन्छ, त्यसमध्ये एउटा वेलबाट मात्रै 50 वर्ष नेपाललाई पुग्ने मिथेन ग्यास त्यहाँबाट पैदा हुन्छ।
नेपालमा ठूलो मात्रामा ग्यास भेटिएको खबरले भारतमा समेत चर्चा पाएको छ र भारतीय सञ्चार माध्यमले यसलाई प्राथमिकताका साथ सम्प्रेषण गरिरहेका छन्। दैलेखमा उत्पादित प्राकृतिक ग्यासलाई व्यावसायिक प्रयोगमा ल्याउन सके यसले देशको आर्थिक अवस्था सुधार्ने मात्र नभई ठूलो सङ्ख्यामा रोजगारी समेत सिर्जना गर्नेछ। नाकाबन्दीको पीडाबाट सिकेको पाठ र दशक लामो प्रयासपछि देखेको यो आशाको किरणलाई यथार्थमा बदल्नु अबको मुख्य चुनौती हो।
यसका लागि दृढ राजनीतिक इच्छाशक्ति, कुशल व्यवस्थापन र पारदर्शिता अनिवार्य हुनेछ। यदि यो अवसरलाई सही सदुपयोग गर्न सकियो भने दैलेखको ग्यास भण्डार नेपालको परनिर्भरता अन्त्य गर्दै आर्थिक आत्मनिर्भरता र समृद्धिको यात्रामा सबैभन्दा ठूलो कोसेढुङ्गा साबित हुनेछ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।